नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। अहिले चाहिँ आज हाम्रो दोस्रो दिन, यो मुक्तिनाथ यात्राको दोस्रो दिन चाहिँ हामी बिहान 6 बजे 5 बजे बेनी बजारबाट हिँड्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै रूप्से झरनामा आइपुगेका छौँ। रूप्से झरना यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। रूप्से झरना यहाँ चाहिँ पुरै हिमालबाट निक्लेको पानीको झरना। फोटोमा भिडियोमा मात्र देखिरहेको थिएँ, आज चाहिँ प्रत्यक्ष हामी यहीँ आएको छौँ। यहाँहरूलाई हाम्रो मुक्तिनाथ यात्राको सम्पूर्ण भिडियोहरू राख्ने नै छु। रूप्से झरनाको दृश्य यहाँहरूले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। हाम्रो साथीहरू यता हुनुहुन्छ, त्यसपछि हाम्रो गाडी पनि यता छ। हाम्रो दोस्रो दिन भएको हुनाले हामी बिहानै मुक्तिनाथ दर्शनको लागि हिँड्दैछौँ। यहाँ देख्नुहुन्छ रूप्से झरना, माथिबाट एकदम मजाले झरिरहेको झरना। यो चाहिँ एकदम मनमोहक दृश्य यहाँहरूमा आज राखिरहेको छु। पहाडको बिचबाट यसरी झरेको यो प्राकृतिक झरना। यहाँ चाहिँ फोटो भिडियो बनाउने अनि टिकटक बनाउने भक्तजनहरूको भिडभाड लाग्ने रहेछ। यो चाहिँ हामीले फोटोमा देखिरहेको, भिडियोमा देखिरहेको रूप्से झरना यहाँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ म पनि फर्स्ट टाइम आइरहेको छु। यहाँ चाहिँ अब साथीहरू सबै केही समय मात्रै बसेर फोटो भिडियो खिचेर हिँड्ने भन्नुभएको छ। त्यो हुनाले हामी यहाँ धेरै समय चाहिँ लगाउँदैनौँ, किनभने हामीलाई मुक्तिनाथसम्मको यात्रामा निक्लेको छौँ। मुक्तिनाथबाट फेरि भरै नै फर्किनुपर्ने भएको हुनाले यहाँ धेरै समय लिँदैनौँ। त्यही भएको हुनाले यहाँको मौसम चिसो चिसो छ, बिहान पानी परेको हुनाले मौसम खुल्ने सम्भावना छ। अब कतिको मौसमले साथ दिन्छ, मौसमले साथ दियो भने यहाँहरूलाई रमाइलो दृश्यहरू राख्दै अगाडि बढ्नेछु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्णले साथ दिनुहोला। एकदमै रमाइलो र रोमाञ्चक दृश्यहरू यहाँहरू माझ राख्दै हामी अगाडि बढ्नेछौँ। अगाडिको भिडियोहरूमा पनि यहाँहरूलाई रमाइलो रमाइलो दृश्यहरू राख्दै अगाडि बढ्नेछौँ। भिडियो अन्तिम समय हेरेर सम्पूर्णले साथ दिनुहोला। अहिलेलाई यति नै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु है त। अहिले हामी ठ्याक्कै जोमसोम बजार आइपुग्यौँ। हाम्रो मुक्तिनाथ यात्राको दोस्रो दिन। बेनी बागलुङको बेनीबाट हामी बिहान 5 बजी हिँडेका थियौँ र भरे फेरि हामी बेनी नै आएर बस्नुपर्ने भएको हुनाले बिहान अलि चाँडै नै जाने भनेर बिहानै हिँड्यौँ। अहिले हामी ठ्याक्कै जोमसोम बजार आइपुगेका छौँ। यहाँहरूले देखिराख्नु भएको यो बजार जोमसोम बजार। पानी परेको हुनाले, राति पानी परेको हुनाले बाटो हल्का चिसो चिसो देख्न सकिन्छ। मौसम भने एकदम खुल्ला भएको थियो। पानीले गर्दा मौसम सफा भएको थियो। बाहिरको वातावरण हेर्दा लाग्छ चिसो चिसो थियो होला, तर हामी गाडीभित्र भएको हुनाले खासै चिसोको अनुभव गरिएन। बजार राम्रो सुन्दर र आकर्षक बजार रहेछ जोमसोम बजार। पर्यटकहरू एकदम धेरै नै देख्न सकिन्थ्यो। त्यहाँको वातावरण हेर्दाखेरि गाडीहरू टन्नै स्कर्पियोहरू देख्न सकिन्छ। यहाँ सबै घुम्नको लागि आएका आन्तरिक पर्यटकहरूको गाडीहरू, राम्रो राम्रो बस्ने होटलहरूको पनि देख्न सकिन्थ्यो। बिहानै भएको हुनाले पसलहरू खासै खुलेको थिएन, पसलहरू खुल्दै थियो। हामी पनि आफ्नो गन्तव्य यात्रातिर अगाडि बढिरह्यौँ। नेपाली सेनाको क्याम्प ठ्याक्कै अगाडि आइपुग्यौँ हामी, जोमसोम बजार। वातावरण एकदम सफा थियो, दृश्यहरू एकदम सुन्दर देखिरहेको थियो, यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। हामी यस्तै सौन्दर्य दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रालाई अगाडि बढाइरह्यौँ। हाम्रो यात्रा आजको यात्राको गन्तव्य भनेको मुक्तिनाथ मन्दिर दर्शन गर्नुपर्ने थियो र हामी कागबेनी धाममा पनि केही समय रहनेछौँ। यहाँहरूलाई कागबेनी धाम पनि घुमाउनेछौँ। भिडियो कस्तो लाग्छ? भिडियो मन परे लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। हामी लगभग जोमसोम बजारको अन्त्यतिर आइसकेका छौँ। ठुला ठुला पहाडले चारैतिरबाट घेरिएको उपत्यकामा रहेको जोमसोम बजार बस्नको लागि एकदमै आनन्द दिने खालको सौन्दर्य, चारैतिरको वातावरण, डाँडा काँडाको प्राकृतिक सुन्दरताले घेरिएर रहेको यस उपत्यका जोमसोम उपत्यका साह्रै नै सुन्दर देखिन्थ्यो। अहिले चाहिँ हामी ठ्याक्कै कागबेनी धाममा आइपुगेका छौँ। कागबेनी धाममा चाहिँ धेरै मानिसहरू चाहिँ आफ्नो पितृहरूको उद्धारको लागि श्राद्ध गर्ने र पितृ उद्धार कार्य गर्नको लागि आउनुहुने ठाउँ रहेछ। यो धाममा चाहिँ विशेष गरेर श्राद्ध गरी पितृको उद्धार गर्ने भनेर मान्छेहरू आउनु हुँदो रहेछ। मान्छेको भिडभाड देख्न सक्नुहुन्छ यहाँहरूले। कागबेनी धाम यो चारैतिर हिमालले ढाकिएको। हामी कागबेनी धाममा छौँ अहिले चाहिँ। अब हामी यहाँ केही समय बसेर यहाँबाट यता मुक्तिनाथको लागि अगाडि बढ्नेछौँ। ल जाउँ, कहाँ जाने अब?
सबै त्यहाँ पहिला फोटो दुई चार खिचौँ अनि
ल फोटो खिच्ने कुरा भयो। पानी परेको हुनाले मौसम खुल्ला छ अहिले, घाम हल्का लागेको छ। यहाँ खासै चिसो चाहिँ छैन, पानी चाहिँ एकदम चिसो रहेछ। अहिले मौसम चाहिँ एकदम हामीले सामान्य ज्याकेट आएको लाउँदाखेरि पनि खासै चिसो छैन। मौसम एकदम ठिक छ। समय एकदम सही समयमा हामी आइपुगेका रहेछौँ। ट्याक्क चारैतिर खुल्ला वातावरण। हिजोसम्म चाहिँ पुरै हुस्सु लागेर केही नदेख्ने अवस्था थियो रे, तर आज चाहिँ पुरै वातावरण एकदम क्लियर भएको छ। यहाँहरूले पनि देख्न सक्नुहुनेछ। म यहाँको चारैतिरको दृश्य यहाँहरूमाझ राख्नेछु।
लाइन लाएर मान्छे केटाहरू गइरहेको थियो कि।
हामी चाहिँ यहाँ पुल क्रस गर्दैछौँ। यहाँ मान्छेहरूको भिडभाड देख्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ कागबेनी धाम।
कागबेनी धाम चाहिँ मानिसहरू आफ्नो पितृ मोक्षको लागि आएर श्राद्ध गर्ने धाम रहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडभाड, यहाँ श्राद्ध गर्नेहरूको भिडभाड, कागबेनी धाम यस्तो छ। यहाँ चाहिँ पुरै श्राद्ध गर्ने मानिसहरूको एकदमै भिड छ। यहाँहरूले देखिराख्नु भएको छ, यहाँ पुरै श्राद्ध गरिराखेको आफ्नो पितृमोक्षका लागि श्राद्ध गरेर आफ्नो पितृलाई पार गर्ने अवस्थामा पार लगाउँदै यहाँ चाहिँ श्राद्ध गर्दाखेरि पितृमोक्ष मिल्छ भन्ने एउटा किंवदन्ती अनुसार मानिसहरू यहाँ आएर श्राद्ध गरेर जाने रहेछ। पारिपट्टि सबै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। हामी भने वारिपट्टि छौँ। ठ्याक्कै यसकै माथिपट्टि चाहिँ पुरै तपाईँको यो देख्न सक्नुहुन्छ हिमाल, पुरै हिउँ परेको डाँडाहरू, यो पुरै हिउँ हिमाल देख्न सक्नुहुन्छ यहाँ पारी। यस्तै गरेर यस्तो छ डाँडा काँडा, एकदम रमाइलो खालको हिमालय माथि। हामी चाहिँ हल्का यहाँ अरू श्राद्ध गर्न लागि हामी चाहिँ यहाँ घुम्नको लागि हल्का यतापट्टि पारिपट्टि आएका छौँ। यहाँबाट देखिने दृश्य म यहाँहरू माझ राख्ने नै छु। मौसम त त्यस्तो धेरै चिसो छैन, तर पानी चाहिँ एकदमै चिसो रहेछ यहाँको। अब माथि मुक्तिनाथमा गएर नुहाउन सकिन्छ कि सकिँदैन थाहा छैन, हेरौँ सकेसम्म। अब नुहाउने भगवान्को आश्रममा आइसकेपछि सकेसम्म हामी नुहाएर फर्कनेछौँ मुक्तिनाथबाट। आज मुक्तिनाथ पुगेर आजै फर्कने कार्यक्रम भएको हुनाले अलिक चाँडै गर्नुपर्ने छ हाम्रो चाहिँ। यहाँ खोला देख्नुहुन्छ, यस्तो यस्तो चट्टान चट्टानको भिर पहरा।